नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई दिने सेवामा थप सुधार गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार बिहान एयरपोर्ट पुग्नुभएका मन्त्री पाण्डेले विमानस्थल व्यवस्थापन, नेपाल नागरिक उड्डयन प्राधिकरण, निजी क्षेत्रका सेवा प्रदायक संस्था, सुरक्षाकर्मी लगायत सम्बद्ध सबै पक्षसँग छलफल गरी सेवामा थप सुधार गर्न सचेत गराउनु भएको हो। नेपालको पर्यटन क्षेत्रको विकासका लागि विमानस्थलमा आउने यात्रुहरू शक्तिशाली सन्देशवाहक भएको उल्लेख गर्दै मन्त्री पाण्डेले उनीहरूलाई थप सेवा दिने कुरामा कहीँ कतै नचुक्न पनि सम्बद्ध पक्षलाई ध्यानाकर्षण गराउनुभयो। उहाँले उड्ने र गुड्ने दुवै सवारी साधनले चाडबाडका बेला एकतर्फी भाडामा काम गर्नुपर्ने मर्का आफूले बुझेको र त्यस्ता समस्या समाधानका उपायको खोजी गर्ने पनि बताउनुभयो। विमानस्थलमा हुने सेवामा भोलिदेखि नै थप सुधारका संकेतहरू देखिनुपर्ने मन्त्री पाण्डेको भनाइ थियो। मन्त्री पाण्डेले सरकारले हवाई उड्डयनको क्षेत्रमा धेरै काम गर्नुपर्ने पनि बताउनुभयो। यसैबीच मन्त्री पाण्डेले सरकारले हवाई यातायातको भाडा दरलाई न्यायोचित बनाउने बताउनु भएको छ। हवाई यातायातको भाडा ह्वात्तै बढाएको भन्दै यात्रुहरूले सरकारको आलोचना गरिरहेका बेला उहाँले चाडपर्व र विपत्तिको बेला यस क्षेत्रको भाडा दरलाई न्यायोचित बनाउने कुरामा सरकारले सम्बन्धित पक्षसँग निरन्तर छलफल गरिरहेको बताउनुभयो। नेपाल हवाई यातायात नियन्त्रक संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले हवाई यातायातमा भाडा बढेको कुरा बाहिर आएको उल्लेख गर्दै त्यसलाई न्यायोचित र तर्कपूर्ण बनाउने कुरामा सरकार गम्भीर भएर लागि परेको बताउनुभयो।
अहिले विपत्ति र चाडपर्व सँगै आएको हुनाले यहाँहरूमाथि चाप पनि परेको छ। हवाई उड्डयन, नागरिक उड्डयनप्रति चाप पनि परेको छ। त्यसलाई सहज बनाउने दिशामा भाडा बढेको कुरादेखि लिएर विभिन्न विषयहरू आएका छन्। यसलाई कसरी लजिकल बनाउने, कसरी न्यायोचित बनाउने, कसरी चाहिँ यसलाई तर्कपूर्ण बनाउने, कसरी रिजनेबल बनाउने भन्ने कुरामा मन्त्रालय सुरुकै दिनदेखि 11-12 गतेका दिन ठुलो भीषण वर्षा भयो। हामी 12 गते नै मन्त्रालयमा आकस्मिक बैठक बसेर तत्तत निकायहरूलाई निम्त्याएर, तत्तत क्षेत्र सरोकारवालालाई निम्त्याएर हामी काम गरिरहेका छौँ र हामी यो निरन्तर छ। अहिले भर्खरै पनि हामी यहाँ एयरपोर्टसँग सम्बद्ध ट्याक्सी व्यवसायीहरूसँग हामी बसेर छलफल गऱ्यौँ। राति चाहिँ प्लेन आउँछ, बिहानै प्लेन चढ्न आउनुपर्छ, त्यसका लागि चाहिँ तपाईँहरूले के सहजीकरण गर्न सक्नुहुन्छ, कसरी यात्रुलाई सुविधा दिन सक्नुहुन्छ, सेवा दिन सक्नुहुन्छ, यात्रुप्रति कसरी मैत्रीपूर्ण बन्न सक्नुहुन्छ, यात्रीका प्रति एउटा अतिथिको संस्कार, अतिथि देवोको संस्कार अनुसार कसरी व्यवहार गर्न सक्नुहुन्छ भन्ने कुरा हामी अहिले भर्खरै पनि छलफल गर्दै थियौँ। विभिन्न चरणमा एयरलाइन्सहरूसँग छलफल गरेका छौँ, हेलिकप्टरका एसोसिएसनसँग छलफल गरेका छौँ। विभिन्न किसिमले कसरी हुन्छ सहज र सजिलो बनाउने भन्ने सन्दर्भमा निरन्तर लागिरहेका छौँ। त्यो दिशामा यहाँहरूले आफ्नो ठाउँबाट पनि सहजीकरण गरिरहनु भएको छ, आफ्नो काम र तत्परता देखाइरहनु भएको छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु।
मन्त्री पाण्डेले नेपाली आकाश सुरक्षित छ भन्ने सन्देश दिने गरी काम गर्न पनि सम्बन्धित पक्षलाई सचेत गराउनुभयो। दशैं लागेसँगै काठमाडौँका बजारहरूमा मासुका लागि खसी, बोका, च्याङ्रा, भेडा लगायतको व्यापारमा चहल पहल बढेको छ। कलङ्की खसी बजार व्यवस्थापन समितिले काठमाडौँ उपत्यकामा विगतमा झैं यस वर्ष पनि मासुको कमी हुन नदिने र आपूर्ति पुर्याउने बताएको छ। एक सञ्चार माध्यमसँग कुरा गर्दै कलङ्की खसी बजार व्यवस्थापन समितिका व्यवस्थापक जीवनराज खतिवड़ाले यस वर्ष विपदका कारण सडकहरूको अवस्था केही कठिन भए पनि पश्चिमबाट खसी बोका र च्याङ्राहरू ल्याउने काम भइरहेको बताउनुभयो। उहाँले काठमाडौँमा मासुको व्यवस्थापन गर्न 35 देखि 40 जिल्लाबाट खसी बोका च्याङ्रा भित्राउने काम भइरहेको बताउनुभयो। मूल्य पनि पोहोरकै आसपासमा खरिद बिक्री हुने अनुमान रहेको र अहिले जिउँदो खसीको मूल्य प्रति किलो 600 देखि 740 सम्म र च्याङ्राको 1300 रुपियाँसम्म रहेको खतिवड़ाले बताउनुभयो।
अब हामीले विगत वर्षहरूदेखि नै भनौँ यो 30-31 वर्षदेखि नै हामीले यस ठाउँमा खसी बजार सञ्चालन गरेको अहिले 31 वर्ष भयो र त्यतिखेरदेखि अहिलेसम्म हामीले काठमाडौँ उपत्यकाको मागको लगभग 60-70% आपूर्ति यही बजारबाट हुँदै आएको अवस्था छ।
र त्यसैलाई लक्षित गरेर अझ बढी हामीले यो चाडपर्वलाई लक्षित गरेर हामी अझ संवेदनशील भएर सबै व्यवसायीहरू र हाम्रा जति पनि जिल्लामा भएका नेटवर्कहरू, अरू बिजनेस लिङ्क भएका व्यापारीहरूसँग हामीले कनेक्सन गरेर हामीले लगभग 35-40 वटा जिल्लाबाट चाहिँ काठमाडौँमा खसी बोका भेडा च्याङ्राहरू भित्र्याउने गरेका छौँ। मध्य पहाडी बेल्ट जुन छ हाम्रो एउटा नेपालको तराई पनि होइन, पहाड पनि होइन, लेक पनि होइन, मध्य पहाडी क्षेत्रभित्रका दाङ, सल्यान, रुकुम, रोल्पा, यो काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, धादिङदेखि उतापट्टि तपाईँको चाहिँ उदयपुर, रामेछाप ती जिल्लाहरूबाट बढी मात्रामा काठमाडौँमा खसी भित्र्याउने गरिन्छ। यो बाढी पहिरो आएर जुन एउटा असहज परिस्थिति, देशकै एउटा दुर्भाग्य भन्नु पर्यो सबैको होइन, धनजनको ठुलो क्षति भयो। त्यसमा अब हाम्रा बाटाघाटाहरू पनि सबै अवरुद्ध भएको हुँदाखेरि चाहिँ हामीले एउटा त्रसितको वातावरण थियो। तर अहिले मौसम अलिकति सुधार हुँदै आएको हुँदाखेरि चाहिँ हामीले यहाँ भएको जस्तै हामीले कतिपय जिल्लाहरूबाट हामीले जस्तै रामेछाप, उदयपुर, इलामतिरका चाहिँ चौपायाहरू चाहिँ ल्याउनलाई अलिकति समस्याहरू चाहिँ देखिएको छ। तर त्यसका जस्तै अब पश्चिमी भेल्टको चाहिँ खसी बोकाहरू ल्याउनलाई यो मुगलिन नारायणघाटको बाटो अलिकति सहज भएको हुँदाखेरि अहिलेसम्म त त्यस्तो स्थिति छैन। र यो भोलि पर्सि पनि पानी परेर अलिकति अवरुद्ध भयो भने चाहिँ यो माग जति यहाँको डिमान्ड हुन्थ्यो त्यो अनुसारले सप्लाई गर्न सकिँदैन कि भन्ने एउटा हामीलाई एउटा चिन्ता पनि भइरहेको छ। यदि सहज रूपमा आपूर्ति हुने हो भने यो मूल्य पनि पोहोरकै आसपासमा लगभग खरिद बिक्री हुने जस्तो हामीले क्यालकुलेसन गरेका छौँ।
खसी व्यापारी सन्तोष राईले आफूहरूले मुस्ताङको च्याङ्रा बाटो बिग्रिएका कारण बेनीबाट 11 दिन लगाएर काठमाडौँ ल्याएको बताउनुभयो। उहाँले च्याङ्रा जिउँदो किलोको 1250 देखि 1300 रुपियाँसम्म बेचिरहेको बताउनुभयो।
च्याङ्रा हामीले 1300, 1250देखि 1300मा बेचिरहेको छ जिन्दो। खसी चाहिँ तपाईँको 720, 600देखि 720सम्म छ। बोका तपाईँको 650देखि 700सम्म। च्याङ्रा चाहिँ तपाईँको कसरी फरक हुन्छ भने त वर्षमा एकचोटि आउने चिज हो। वर्षमा एकचोटि आउने भएर अलिक महँगै पर्ने भएर च्याङ्रा चाहिँ। त्यो चिज भन्ने कस्तो भने चाडबाडमा आउने चिज हो। तथा त्यसले यसो गुम्बा खाएको छ भनेर यसो गुम्बा खाने चिजहरू उताबाट गर्नेको तपाईँको पसिना भएको च्याङ्रा भएर राम्रो भएर तपाईँको भएर महँगो पर्ने, वर्षमा एकचोटि आउने भएर महँगो भएको छ। गाह्रो त गाह्रै छ, तपाईँको बेनीबाट 11 दिन लाग्यो आउनुलाई। तपाईँको बाटोहरू पहिरो गएको छ, आउनुलाई गाह्रै छ अहिले।
राईले च्याङ्रा वर्षमा एकपटक मात्रै आउने भएकाले अलि महँगो पर्न गएको पनि बताउनुभयो। यसैबीच व्यापारीहरूले विगतको तुलनामा 75% व्यापार कम भएको बताएका छन् भने उपभोक्ताहरूले हरेक सामान विगतको तुलनामा महँगो रहेको गुनासो गरेका छन्। हरेक वर्ष चाडपर्व आएसँगै मूल्य वृद्धि हुँदा महँगीको मारमा पर्नु परेको उपभोक्ताको गुनासो छ। काठमाडौँको रानीवनबाट असनमा किनमेल गर्न आएका पूर्णचन्द्र भट्टले विगत वर्षको तुलनामा बजार धेरै महँगो भएको बताए। उनले महिला, पुरुष तथा बालबालिकाले लगाउने कपडा पसलहरूमा मूल्य सूचीहरू समेत नभएको भन्दै सरकारले सबै ठाउँमा व्यवसायी दर्ता र वस्तुको मूल्य सूची राख्ने व्यवस्था गर्नुपर्ने बताएका छन्।
होइन, बजार धेरै महँगो छ, पहिलाको तुलनामा बजारहरू धेरै महँगो भइसकेको छ। अब यहाँ के भने मूल्य सूचीहरू छैन। मुख्य कुरा चाहिँ के भने सरकारले मूल्य सूची सबै पसलहरूमा व्यवसाय दर्ता हुनु पर्यो, मूल्य सूचीहरू राख्नु पर्यो। जसले जति भन्दै नि भयो। यहाँ त एउटा ठाउँ पस्यो एउटा चिजको मूल्य यति भन्दै उनीहरूको इच्छाको कुरा भयो।
पसले पछि हरेक वस्तुको वस्तुको मूल्य फरक फरक होइन?
बस फरक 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 छ। र मैले त्यत्रो अहिले किनेर आएँ, सबै फरक फरक।
हजुर, भनेपछि
अब बार्गेनिङ गरिरहनु पर्ने, अब कति बार्गेनिङ गर्ने भन्नु न। सामान्य मानिसले अहिलेको अब यो दसैँ तिहार यस्ता चाडपर्वहरूमा अब किन्न सक्ने अवस्थै छैन नि। आर्थिक अवस्था त्यस्तो हेर्नुहोस्, सधैँ त्यो प्रति व्यक्ति आम्दानी कम हुँदै गएको छ, अनि कसरी किन्न सक्छ? नेपालीहरूको महान चाडपर्व विजयादशमी, दीपावली, छठ, यी पर्वहरूको शुभकामना चाहिँ मैले शुभकामना दिएँ सबै यहाँहरू लगायत सबैजनालाई। तर यसरी बजार नियन्त्रण चाहिँ सरकारले गर्नु पर्यो।
किनमेलका लागि आएका अन्य उपभोक्ताहरूको भोगाई पनि त्यस्तै रहेको छ। अधिकांश उपभोक्ताहरूले बजार महँगो भएकाले यो वर्षको दशैं महँगो हुने भन्दै सामान्य वर्गका मानिसहरूले महँगीको मार खेप्नु पर्ने अवस्था रहेको बताएका छन्।
असोज 11 र 12 गतेको बाढी पहिरोका कारण देशभरका मानिसहरूको जनजीवन अस्तव्यस्त छ। कतिपयको वासस्थान नै डुबाएको छ, जसका कारण आम नागरिकहरूको जनजीवन प्रभावित बनेको छ। नखु खोलाले घरबास बगाएर पीडित नागरिकहरूको गाँसबासको टुङ्गो नहुँदा स्थानीयहरू मिलेर उनीहरूलाई खाना र बस्नको व्यवस्था गरिरहेका छन्। गत आइतबारदेखि ललितपुर महानगरपालिका वडा नम्बर 25 स्थित नक्खु खोला आसपासका पीडितहरूलाई स्थानीय मिलेर दुई छाक नै खाना खुवाइरहेको 25 नम्बर वडाका अध्यक्ष दौलत कुमार खत्रीले बताउनुभयो। उहाँले सहयोगी दाताहरूले एकद्वार प्रणालीबाट वडामा आई सहयोग गरिरहनु भएको र सोही सहयोगबाट पीडितहरूलाई खाने र बस्ने स्थानको व्यवस्था गरिएको बताउनुभयो।
यो हप्ताको आइतबारदेखि आज लगभग 6 दिन भयो। बिहान बेलुका हाम्रा चाहिँ यो 11 गते र 12 गतेको अविरल वर्षाले चाहिँ बाढी पीडितहरूलाई खाना खुवाइरहेका छौँ। यो खाना खुवाउनेमा हाम्रा सहयोगी दाताहरूले हामीसँग एकद्वार प्रणाली गरेर वडामै आएर हामी खुवाउँछौँ भन्ने हुनाले हामीले चाहिँ यो 6 दिनमा लगातार खाना खुवाइरहेको छौँ। वडा नम्बर 25मा लगभग 250 जना जतिको चाहिँ घाँस बास छैन, 250 परिवारको चाहिँ नि उहाँहरू बाढी पीडित हुनुभएको छ। मानवीय क्षतिमा दुईजना हाम्रो अब दुईजनालाई चाहिँ बगायो, दुईजना चाहिँ मृत्यु भएको र एकजनाले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट राहत पाउनुभयो, एकजनाले चाहिँ पुलिस प्रहरीको चाहिँ सरजमिन नभएको कारणले, पोस्टमार्टम नभएको कारणले एकजनाले चाहिँ पाउनु भएको छैन। एकजनाले चाहिँ जिल्ला प्रशासन कार्यालयको चाहिँ राहत चाहिँ 2 लाख रुपियाँ चाहिँ वितरण गर्नुभएको छ। लास भेटियो, प्रहरी आउन ढिलो भयो, उहाँहरूको आफन्तहरूले चाहिँ लगेर दाह संस्कार चाँडै नै गरिदिनु भएको छ। त्यो कुरा आज बिहान हाम्रो 1 नम्बर क्षेत्रको उदय शमशेर मान्यज्यू, 1 नम्बर क्षेत्र मान्यज्यूसँग कुरा भएको छ। उहाँले पहल गर्ने चाहिँ हामीलाई आश्वासन दिनुभएको छ। वडाबाट वडाकै हकमा चाहिँ हामीले अब महानगरसँग समन्वय गरेर हामी बैठक बसेर अब लगभग 1-2 दिनमै केही हामीले सक्ने केही आर्थिक अब कति सकिन्छ दिन मिल्ने चाहिँ हामी तयारीमा छौँ। सङ्घीय सरकार, प्रदेश सरकारको चाहिँ हाम्रो 25 नम्बरमा चाहिँ अहिले त्यस्तो सहयोग चाहिँ हामीसँग आइपुगेको छैन। अनुपस्थित चाहिँ अब आज एकजना चाहिँ अब मान्यज्यू चाहिँ आइपुग्नु भयो र हाम्रो तोसीमा मान्यज्यूले चाहिँ यसो आउने जाने चाहिँ यसो गर्नुभएको छ, त्यो कुनै राहत चाहिँ आइपुगेको छैन। यो बाढी पीडितले अहिले उहाँको बास पनि छैन, बास नभएपछि अहिलेसम्म हामीले घाँसको व्यवस्था गर्नु, भोलि र पर्सि अबसम्म अब कसरी गर्ने र उहाँहरूलाई बाँस घाँस बाँस कवासको व्यवस्था चाहिँ हाम्रो सङ्घले राष्ट्रले चाहिँ गरिदिनुपर्छ भने उहाँहरूको तर्फबाट हामी चाहिँ वडा 25 हामी माग गर्छौँ।
ललितपुर महानगरपालिका 25 नम्बर वडाकी महिला सदस्य सपना ठकुरीले स्थानीयहरू मिलेर पीडितलाई खाना खुवाइरहेको बताउनुभयो। उहाँले दैनिक 300 जति मानिसहरूलाई खाना खुवाएको बताउनुभयो।
अहिले हामीले वडाको तर्फबाट भन्दा पनि हामी आफै आफै खटेर आफ्नै उ गरेर होइन, त्यसरी हामीले खाना खुवाइरहेका छौँ। अस्ति आइतबार दिन अहिलेसम्म लगातार साँझ बिहानै खानाहरू खुवाइरहेका छौँ। हामीले पनि वडामा मिटिङ बसिरहेका छौँ, अब कसरी गर्ने भन्ने कुराहरू गरेको सल्लाह भइरहेको छ। हाम्रो कति भन्दा नि कहिले 300 क्रस हुन्छ, कहिले 250, 200 त्यस्तो व्यक्तिलाई चाहिँ हामीले अहिलेसम्म पनि खानाहरू खुवाइरहेका छौँ। र विभिन्न संस्थाहरूले पनि सहयोग पनि गर्नुभएको छ। जुन उहाँहरूले राहत पाउनेहरूलाई चाहिँ हामीले अब तपाईँहरू आफ्नै उसमा पकाएर खानुहोस् भनेर उहाँहरूलाई सुझाव पनि दिइरहेको छौँ। र जुन राहत नपाउने दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ अझै पनि आइरहनु भएको छ। हजुर, बस्नका लागि चाहिँ हामीले सरकारी भवनहरू पनि हामीले गएर भन्यौँ होइन, अनि उहाँहरू 2 दिनसम्म सरकारी भवनतिर पनि बस्नुभयो, जस्तै बालकुमारी मन्दिर हाम्रो यहाँ। अनि पछि चाहिँ उहाँहरूले के भन्नुभयो भने हामी साथीहरूकोमा बसिरहेको छौँ, साथीहरूकोमा छौँ, अब पानी रह्यो भने त्यही खोतल खातल सामानहरू त्यहाँ भएकोहरूलाई निकाल्न पाए हुन्थ्यो, टाढा बसेर पनि के गर्नु भनेर उहाँहरू चाहिँ अलि जुन त्यो क्षतिभन्दा अलि नहुने ठाउँमा आएर सफा गरेर त्यसरी बसिरहनु भएको छ। एकदम बिजोग चाले उहाँहरूसँग त भाँडाकुँडा पनि छैन, पकाउने खानेकुरा पनि ओढ्ने ओछ्याउने केही छैन अहिले एकदम। अहिलेसम्म उहाँहरूको सहयोग हाम्रो आइपुगेको छैन 25मा। जस्तो आज बिहान चाहिँ हाम्रो माननीयज्यू आउनु भएको थियो, उहाँले सबै कुरो बुझेर जानुभएको छ, हामी गर्छौँ भनेर भन्नुभएको छ।
नेपाली काङ्ग्रेस ललितपुर महानगरपालिका वडा नम्बर 25 का सभापति रविचन्द्र ठकुरीले महानगरपालिकाले पीडितको राहत र उद्धारमा राम्रो काम गरिरहेको बताउनुभयो। उहाँले अहिले पनि विस्थापितहरूलाई बस्न र खानाको व्यवस्था स्थानीय मिलेर गरेको बताउनुभयो।
पानी पर्ने लगत्तै हाम्रो चाहिँ क्विक रेस्पोन्स चाहिँ भएको हो।
जस्तै हाम्रो यो महानगरपालिका वडा नम्बर 25 महानगरपालिका अन्तर्गत पर्ने भएको हाम्रो चाहिँ रेस्पोन्स टिम जस्तो महानगरपालिका चाहिँ नगर प्रहरी पनि खटिनु भएको थियो। स्वयं श्रीबाबु मेयर हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ आफै पनि भिजिट गर्न आउनु भएको थियो। अब यहाँनिर बस्दाखेरि एउटा चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ हेर्दा हेर्दै आफ्नै आँखा अगाडि पनि हामीले चाहिँ मान्छेको चाहिँ जीवन रक्षा गर्न पनि नसकेको अवस्था हो। यही हाम्रो वडा 25 र 14 को चाहिँ बोर्डरमा चाहिँ नखोलाले गर्दा तर रेस्पोन्स हेर्दाखेरि अहिले जुन महानगरले राम्रो चाहिँ गरे हो, तर अहिले पनि गरिरहेकै छ। अहिले भर्खरै बिहान हजुरको चाहिँ म 10 बजे हाम्रो यहाँ अहिले एउटा कार्यक्रम के छ भने हजुरको चाहिँ हाम्रो क्षेत्र नम्बर 1 उदय शमशेरजी हाम्रो माननीयजी हुनुहुन्छ। हाम्रो यहाँ त हाम्रो चाहिँ पार्टीको हुनुहुन्छ, त्यो उहाँले चाहिँ र गगन थापाज्यूको चाहिँ संयोजकतामा चाहिँ यहाँ हामीले चाहिँ बाढी पीडितहरूको लागि चाहिँ राहत सामग्रीहरू आउँदैछ। हामी त्यसको लागि वितरण गर्ने कार्यक्रम एउटा राहत साँच्चीकै राहत बाढी पीडित को को हुन् त्यसलाई लिस्ट आउट गरेर हामी त्यस्तो दिने कुराहरू छलफल भइरहेको छ। राहत हामी गर्नेछौँ। यस्तो छ, हाम्रो यो वडाबाट मान्छेहरू खटिनु भएको छ। हामीले चाहिँ हाम्रो यहाँ बाढी पीडित भनेर चाहिँ हजुरको चाहिँ यो नखु खोलाको चाहिँ जुन कोरिडोर बनेको त्यहाँनिर छ, त्यहाँ गएर चाहिँ हाम्रा नेविसङ्घका मान्छेहरू आफै गएर ए को को हो, कति कति क्षति भएको छ, कति परिवार के के हो भन्ने कुरा चाहिँ सङ्कलन भइरहेको छ। अहिलेसम्म रियल एक्ज्याक्ट डेटा आइसकेको छैन। अब यसो आइसकेपछि हामी को को चाहिँ बाढी पीडित हो त्यसलाई वहीँ फिल्डमै गएर कसलाई के के आवश्यकता छ त्यो अनुसारको हामीले राहत चाहिँ हाम्रो चाहिँ दिनेछौँ।
गत असोज 12 र 13 गतेको अविरल वर्षाका कारण देशभर नै ठूलो जनधनको क्षति भएको छ। हजारौं मानिसहरू विस्थापित भएका छन्। छैटौं एसियाली जनसङ्ख्या सम्मेलन काठमाडौँमा हुने भएको छ। त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्रीय विभाग CDPS ले गर्न लागेको सम्मेलनमा 50 भन्दा बढी देशका प्रतिनिधि सहभागी हुनेछन्। शुक्रबार जनसङ्ख्या अध्ययन केन्द्रीय विभागले पत्रकार सम्मेलन गर्दै आगामी मङ्सिर 12 गतेदेखि 15 गतेसम्म छैठौं एसियाली जनसङ्ख्या सम्मेलन हुन लागेको जानकारी गराएको हो। 800 भन्दा बढी प्रतिनिधि सहभागी हुने यो सम्मेलनमा एसियाका विभिन्न देशका जनसङ्ख्या विज्ञहरूले 17वटा थिममा आधारित भएर करिब 400 भन्दा बढी कार्यपत्र प्रस्तुत गर्नेछन्। सम्मेलनमा नेपाल स्पेशल सेसन पनि सञ्चालन हुने सम्मेलन आयोजक समितिका संयोजक तथा त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्रीय विभाग प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङले बताउनुभयो।
झन्डै झन्डै 400 रेजिस्ट्रेसन भइसकेको छ, फाइनल रेजिस्ट्रेसन, र पेपर पनि 300 प्लस पेपरहरू चाहिँ एब्स्ट्र्याक्टहरू भएकोहरूबाट रजिस्ट्रेसन भइसकेको छ। त्यो कुराहरू र त्यसमा अहिलेसम्म पेपरको हकमा चाहिँ रजिस्ट्रेसन भएको 26वटा देशहरूबाट रजिस्ट्रेसन भएको रहेछ पेपरहरूको उसमा चाहिँ। तर पार्टिसिपेसनको हकमा चाहिँ त्योभन्दा धेरै देशहरूबाट प्रतिनिधित्व गर्नुहुनेछ। संसारभरिका अमेरिकादेखि लिएर युरोपदेखि लिएर अस्ट्रेलियादेखि र एसिया त भइ नै हाल्यो का तपाईँको दिग्गज डेमोग्राफरहरू, सोसल साइन्टिस्टहरू यसमा आउनुहुनेछ र त्यो उहाँहरूको समयलाई, उहाँहरूको उपस्थितिलाई हामीले भरमग्दुर प्रयोग गर्न सक्छौँ हाम्रो लागि, हाम्रो देशको स्वार्थको लागि, हाम्रो देशको उन्नतिको लागि, प्रगतिको लागि, पोलिसीको लागि हामीले उहाँहरूको समयलाई सदुपयोग गर्न सक्छौँ भन्ने हाम्रो त्यो पनि एउटा उद्देश्य हो। जनसङ्ख्यालाई ध्यानमा राखिएन भनेदेखि हाम्रो जनसङ्ख्या कता जाँदैछ, जनसङ्ख्याको संरचना कुन रूपमा जाँदैछ, कसरी परिवर्तन हुँदैछ, कहाँ गएर फेरि परिवर्तन हुन्छ र भविष्यमा हाम्रो जनसङ्ख्या 50 वर्षपछि कस्तो रहन्छ होइन। जस्तो अहिले हामीले देखिरहेका छौँ, हामीसँग अब बुढ्यौलीको जनसङ्ख्या बढ्दै गइरहेको छ, काम गर्ने जनसङ्ख्याको पनि वृद्धि भइरहेछ।
एसियाली जनसङ्ख्या सम्मेलन विश्वभर जनसङ्ख्या संरचनामा भइरहेको परिवर्तन र स्थानान्तरणले नेपाल जस्ता धेरै देशले विकास र सामाजिक सेवाका क्षेत्रमा लिइरहेको नीतिको बारे पनि गहन छलफल हुने बताइएको छ। यस सम्मेलनले सरकारलाई आवश्यक नीति तर्जुमा गर्न महत्त्वपूर्ण पृष्ठपोषण दिने जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका सहप्राध्यापक उद्धव सिग्देलले बताउनुभयो।
मकवानपुर प्रहरीले 107 किलो 50 ग्राम लागौषध गाँजा सहित एकजनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले पूर्व पश्चिम लोकमार्ग अन्तर्गत हेटौँडा 19 नेवारपानी चेकपोस्टबाट 107 किलो 50 ग्राम लागौषध गाँजा सहित एकजनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा थाहा नगरपालिका वडा नम्बर 2 पालुङका 24 वर्षका सुजन तामाङ रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार मनहरीबाट हेटौँडा बजार आउँदै गरेको बा 12 च 2885 नम्बरको बोलेरोलाई रोकेर चेक जाँच गर्दा चालक तामाङले बोलेरोको ढालाभित्र लुकाई ल्याएको उक्त परिमाणको लागौषध गाँजा बरामद भएको हो। तामाङलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने संख्या 41,788 पुगेको छ। विगत 24 घण्टामा इजरायली सेनाले 99 जनाको ज्यान लिएको छ भने अन्य 169 जनालाई घाइते बनाएको छ, जसबाट कुल मृत्यु हुनेको संख्या 41,788 पुगेको छ। सन् 2023 को अक्टोबरमा प्यालेस्टाइन इजरायली सङ्घर्ष सुरु भएदेखि 96,794 जना घाइते भएका छन्। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।